हामी अहिले यो पोर्ट भिलामा छौँ र एकदमै अप्रत्याशित रूपमा नेपाली नै कोही पनि हुनुहुँदैन भन्ने थियो, तर उहाँ एकजना फ्यामिली भेट भयो। उहाँको भिडियो हिजो पनि बनाएका छौँ। भाउजू यता हुनुहुन्छ र हामीलाई ब्रेकफास्ट गराइराख्नु भएको छ। र यो चाहिँ सानो यो पोर्ट भिला अब जम्मा एयरपोर्टबाट यता हामी अगाडि जाँदाखेरि 1.5 किलोमिटर जतिको मात्रै बस्ती छ। र यहाँ चाहिँ अब पहिला फ्रेन्चले कोलोनाइज गरेको, त्यसपछि ब्रिटिसले, अलिक बढी स्वामित्व चाहिँ फ्रेन्चको नै देखिन्छ। उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो यहाँ अब यहाँका जो यी मूलवासी आदिवासी अब जो अफ्रिकन जस्तो देखिन्छ उनीहरू चाहिँ केही पनि क्यापेबल छैन, एउटा साधारण काम गर्ने हो सबै। यहाँ चाहिँ 70% जस्तो रेस्टुरेन्ट व्यवसाय सबै फ्रेन्चहरूको छ, त्यसपछि चाइनिजको छ। बल्ल चाहिँ एक दुईजना यहाँको मूलवासीहरू अलिक काम ह्यान्डल गर्ने अलिक माथिल्लो पोस्टमा पुगिराखेको भनेर सुन्नमा आएको छ। र अब एजुकेसन पनि भर्खर भर्खरै स्टार्ट हुँदैछ यहाँ। अब नेक्स्ट जेनेरेसनबाट चाहिँ अलि परिवर्तन होला उनीहरूमा। पहिला फ्रेन्चले कोलोनाइज गर्यो, त्यस पछाडि ब्रिटिसले गर्यो, तर बढी हालिमुहाली चाहिँ अझै पनि नै देखिन्छ यहाँ, होइन त सर? उहाँले चाहिँ यो दुईवटा रेस्टुरेन्ट ह्यान्डल गर्नुहुन्छ, हेड सेफ प्लस म्यानेजर सबै उहाँ नै हुनुहुन्छ। यो पनि फ्रेन्चको नै रेस्टुरेन्ट हो। र यहाँबाट अब यो आइल्यान्ड चाहिँ कस्तो छ, हामी 10 किलोमिटर दायाँ बायाँ लाग्ने बित्तिकै यहाँ पसल ससल खानेकुरो पाउने ह्यान त्यान त्यस्तो केही पनि छैन। उही पिँडालु सकरखण्ड खाने होइन त सर यहाँका मूलवासीहरूले। अनि त्यो अर्को एउटा सेतो हुन्छ नि, के भन्छ त्यसलाई,
कासाबा।
कासाबा भन्ने, त्यो लगभग सकरखण्ड जस्तै जस्तै नै हुन्छ।
त्यसलाई चाहिँ सिमल तरुल भन्छ नेपालीमा,
सकरखण्ड चाहिँ अब स्विट पोट्याटो भयो, त्यो नेपालमा के भन्छ, सिमल तरुल, बस त्यही खाने हो यहाँको मान्छेहरूले।
सिमल तरुल।
उनीहरूको दाल भात तरकारी जे भने पनि त्यही हो। यहाँको मूलवासी अब भनौँ या आदिवासीहरूले को पसल भनेको त्यही त्यसकै मात्रै पाइन्छ। के अरे त्यो
यहाँको लोकल खानाहरू तरुलहरू, बोइल तरुलहरू, कासाबाहरू, लापलापहरू,
ए बोइल तरुल। अनि अरू अब मार्केटहरू ब्रेडहरू पाउने, पिज्जा सिज्जा यताउता बर्गर भने सबै उही फ्रेन्चले र चाइनिजले खोलेको पसल हो। अहिले पनि दुनियाँ यस्तो छ, यहाँका मूलवासीहरू त्यही तरुल र सकरखण्ड अनि के अरे त्यो सेतो के भन्छ अरे नेपालमा के भन्छ उनीहरू, सिमल तरुल, बस त्यही तिन चिज हो उनीहरूले खाने।
सिमल तरुल।
र यहाँ यो पोर्ट भिलामा बाहेक इलेक्ट्रिसिटी पनि यहाँ कहीँ पनि छैन। अब त्यो सम्भव पनि देखिँदैन। यहाँ अब यिनीहरूले यो यिनीहरूको पुरै आइल्यान्डमा बत्ती पठाउन सक्ने क्षमता छैन।
पुरै आइल्यान्ड त
फ्लाइट पनि छैन यसको, फ्लाइट बिग्रेपछि प्लेन नयाँ किन्न नि सकेको छैन, त्यस्तो छ।
रिसेन्टली एसियाहरू चाहिँ
एयरलाइन्स आउँछ, सोलोमन एयरलाइन्स आउँछ, न्युजिल्यान्ड एयरलाइन्स आउँछ कि के छ कसो छ?
अहिले रिसेन्टली चाहिँ एयर न्युजिल्यान्ड आइरहेको छ आजबाट
ए आजबाट
एयर न्युजिल्यान्ड चाहिँ।
अब भानुआतुको आफ्नै फ्लाइट चाहिँ कुनै पनि छैन। यस्तो अवस्था छ भानुआतु पोर्ट भिलाको चाहिँ।